TV.
ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ छैन नि मेरो कोही, बुझ है मेरो बिहे छैन कोही।
ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन होइ तिम्रो बिएफ छ कि कोही।
मायाको गीत गाऊ, मायाको गीत गाऊ, मायाको गीत गाऊ, मेरो मनमा तिमी छौ,
मेरो तनमा तिमी छौ, मुटुमा तिमी छौ।
नाइ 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 छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही।
मेरो मनमा तिमी आऊ, जीवनमा तिमी आऊ, एउटा मिठो प्रीति लाऊ, मायाको गीत गाऊ।
ल बादल आउँदै हुनुहुन्छ। सिधै फेरमा गएर फेरमा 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 जाने, सिधै फेरमा।
Oh my God.
लाइट घटाउ, लाइट घटाउ, लाइट घटाउने यसको।
My God, यार के यस्तो? के हुँदैछ यहाँ?
म बाँकी रहेछ।
Thank you so much for this beautiful surprise.
हामीले त्यो धेरै
Wow, trending one को केक.
ल भयो, तिमी ल भयो, खोल खोल न।
रेकर्डिङ मोटै नरिसी।
ल आउन आउन
आउनु।
ल बादल आउँदै हुनुहुन्छ। सिधै फेरमा गएर फेरमा फेरमा
रेडी छ?
फेरमा जाने, सिधै फेरमा।
Oh my God.
Light घटाउ, लाइट घटाउ, लाइट घटाउने यसको।
My God, यार के यस्तो? के हुँदैछ यहाँ?
नमस्कार, स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। म आइसकेकी छु सङ्गम, अनि आज हामीसँग हुनुहुन्छ ओए तिम्रो छ कि छैन कोही टिम हुनुहुन्छ। पक्कै पनि आज ट्रेन्डिङ नम्बर 1 मा आएको छ। सबैलाई एकदम म खुसी देखिरहेको छु र आज हामीले सरप्राइज केकहरू पनि उहाँलाई लिएर आइसकेका छौँ। हामीसँग हुनुहुन्छ नवीन रावल, त्यसै गरी एन्जिला रेग्मी, त्यसै गरी हुनुहुन्छ बादल थापा, त्यसै गरी हुनुहुन्छ मिलन विष्ट। सर्वप्रथम त सबैजनालाई congratulation.
Thank you. Thank you so much Bindaas TV for this wonderful and sweet surprise. हामी चाहिँ खासमा इन्टरभ्यू नै भनेर आएका थियौँ होइन, त्यो दिमागमै थिएन कि तपाईँहरूले केक ल्याइदिनुहुन्छ भनेर। त्यसको लागि thank you so much यहाँहरू सबैलाई।
र भाइले, हाम्रो यसराज भाइले चाहिँ गेटमै उभिएर क्यामेरा फोकस गरेर
होइन, त्यही त एकछिन हामी अघिदेखि नक गरिरहेको थियौँ कि दाइ तपाईँहरू ढिला आउनुभयो, हामी दुइटा अगाडि आयौँ होइन, एकछिन ल एकछिन भन्दै हुन्छ, हामी चाहिँ उहाँ चाहिँ फेरि चेन्ज गर्दै हो,
लुगा चेन्ज गरिदियो कि भाइहरू के सोचिरहेको थियो,
गर्दै हो भन्दै हुन्थ्यो। लास्टमा त उहाँहरू क्यामेरा चाहिँ रेडी पारेर बस्नु भएको रहेछ। Thank you.
यो कामको लागि पनि एकदमै तारिफ गर्छु म। Thank you so much, straight from my heart होइन।
यो त
तपाईँलाई त झन्
सङ्गम त पुरा काठमाडौँ घुमेर सङ्गम र यसराज होइन केक ल्याइ ल्याइ होइन धेरै उ गरिरहेको छ, धेरै खुसी लाग्यो। ट्रेनिङ नम्बर 1 मा आएको छ र कस्तो भइरहेको छ तपाईँको फिलिङ चाहिँ आज सुनाइदिनुहोस् न।
हिजो जस्तै बिन्दास।
अनि एन्जिला
एकदमै रमाइलो, एकदमै रमाइलो। योभन्दा अरू खुसी के हुन्छ र, गीत आफ्नो गीत होइन, नेपालभरिको एक नम्बर गीत बनेपछि त्योभन्दा बढी खुसी त अरू केही पनि हुँदैन।
एकदमै, त्यही भएर आज ओ my God सबैको फेसमा यस्तो ग्लो होइन, चाम। अनि ल हिजो पनि
मैले फेरि ह्यान्डसम लगाएर आएको छु।
होइन, हामी सबैजना एकदमै खुसी छौँ। हाम्रो काम, हाम्रो मेहनतले एउटा राम्रो रिजल्ट लिएर आएको छ र हामी एकदमै हुन्छ नि वेटिङमा थियो कि वानमा चाहिँ कहिले आउँछ भनेर होइन। फाइनल्ली आज बिहान चाहिँ दाइले फोन गर्नुभयो। मैले उठेर हेर्दाखेरि चाहिँ टूमै थियो, अनि एकछिनपछि चाहिँ हेर्दाखेरि चाहिँ टूमा दाइले भनिसकेपछि मैले हेरेँ टूमा रहेछ। सम्पूर्ण दर्शक श्रोता ए वानमा रहेछ, सरी, म एकदमै त्यो ह्याप्पिनेसले के बोलिरहेको छु थाहै छैन।
खुसीले होइन
खुसीको सीमा छैन आज एन्जेलाको।
खुसी एकदमै छैन। सम्पूर्ण दर्शक श्रोताहरूलाई thank you so much, यहाँहरूको यति मिठो साथ सपोर्टको लागि। 5 दिनमा नै यति राम्रो भ्युज ट्रेन्डिङ नम्बर 1 मा पुगिसकेको छ। सबैजनालाई thank you so much भन्न चाहन्छु। यसरी नै नेपाली म्युजिकलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला। Thank you.
अनि बादलजी पुरा फेयर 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 ह्यान्डसम लगाएर आउनु भएको छ।
मैले पनि बोल्नुपर्छ, बासना पनि आइरह्यो होला हाम्रो दर्शक श्रोताहरूलाई। त्यही हो, कसलाई खुसी लाग्दैन? यो सृजना भनेको एउटा आफ्नो छोराछोरी हो होइन, छोराछोरीको त जसलाई पनि माया लाग्छ। छोराछोरीले प्रगति गर्नु भनेको बुवा आमाको सार सिट
वाह,
उच्च राख्नु हो।
उचा उचा राख्नु भने चाहिँ हामी सबै बुवा आमा नै हो कि। त्यही जे होस्, आफ्नो सृजना उत्कृष्ट भइरहेछ होइन, सबैजनाको अपार माया पाइरहेछ, त्यसैमा धेरै खुसी छौँ हामीहरू सबैजना।
अनि हाम्रो मिलनजी।
म त एकदमै खुसी छु, मेरो खुसीको सीमा नै छैन। जब म चाहिँ यो बिन्दासको अफिस छिर्दै गर्दाखेरि यसराज भाइले क्यामेरा तेर्साउँदाखेरि मेरो मुटुको चाहिँ धड्कन भनौँ न अब सरी पम्पिङ गर्ने मुटुको जुन छ त्यो गति एकदम डबल भइरहेको थियो। 120को ठाउँमा 240 भएको थियो।
उहाँ डराइराख्नु भएको
अनि त्यसपछि यो केक देखेँ होइन, एकछिन म एकदम तिन छक परेँ कि सरप्राइज भयो। अनि नवीनजी हाँस्नुभयो पछाडि, उहाँ आज उहाँको गेटअप पनि एकदमै नौलो छ, उहाँको एकदमै पुरा कपाल बाँधेर आउनु भएको छ, बादल भाइको क्याप छ, अनि एन्जेला बहिनीको गेटअप डिफ्रेन्ट छ। यो सबै यो त्यो कुरा सबै यो देख्दाखेरि फिक्का लाग्यो हामीलाई।
हामी यो केकको अगाडि फिक्का भयौँ।
यो खुसी, यो सबै अपार माया खुसी भनेको यहाँहरूको मायाले गर्दा हो। यसको लागि तपाईँलाई धन्यवाद हामी नदिइरहन सक्दैनौँ।
ओके, मलाई पनि धेरै नै खुसी लागेको छ। एन्जिलाले भने जस्तै मैले पनि बिहान चेक गरेको थिएँ होइन, हजुरहरूको भ्युर्स चाहिँ धेरै थियो तर ट्रेनिङ नम्बर 2 मा थियो क्या, पछि फेरि हेरेको त ट्रेनिङ नम्बर 1 मा रहेछ। धेरै नै खुसी लाग्यो र तपाईँहरूलाई फेरि पनि कङ्ग्रेचुलेसन, एकदम धेरै खुसी छौँ हामी पनि होइन। ल अब भने
मात्र गइरहेछ केकमा।
यो गुलियो बढी मन पराउने एन्जेलाको बानी पहिलेदेखि नै हो। आज बढी, हिजो मैले बढी केरा खाएको अवस्था।
एन्जेलालाई हाम्रो ट्रेन्डिङमा गीत आएको भन्दा नि उसलाई केक आएको बढी बढी खुसी छ,
होइन,
बढी खुसी छ।
बढी खुसी छ। यो चाहिँ
यो कुरा म अघि भन्नेवाला थिएँ तर मनमा राखेको थिएँ क्या त्यो कुरा, अलिक पछि भन्ला भनेको थिएँ, ठ्याक्क भनिदिइहाल्यो।
छ कि छैन?
त्यस्तो होइन, म चाहिँ हुन्छ नि I mean सरप्राइजमा छु क्या, सिरियसली लिएको।
joke गरेको तिमी पनि के सिरियसली लिएको अरे?
एन्जिलालाई डबल खुसी, उसलाई हिजोदेखि नै चक्लेट मनपर्छ, गुलियो मनपर्छ भनिरहेको थियो होइन, र आज केक पनि छ।
तपाईँले केक नै ल्याएर यत्रो केक ल्याएर दिइसक्नु, खुसी नहुनु त कुरै हुँदैन।
अनि मलाई बेकरी आइटमहरू एकदमै मनपर्छ and cake is my favourite. त्यही माथि हुन्छ नि तपाईँहरूको सरप्राइज, त्यो लेखेको पढिरहेको छु कि अघिदेखि मेरो आँखा साँच्ची नै मैले केकभन्दा पनि मेरो यहाँ मात्र गइरहेको छ क्या, यो लेखेकोमा चाहिँ एकदम गइरहेको छ।
ओ तिम्रो छ कि छैन कोही ट्रेनिङ वानमा छ।
Thank you so much हजुर।
हजुर, यो त अब धेरै नै रमाइलो कुरा भयो, धेरै नै खुसीको क्षण भयो र अझ पनि तपाईँहरूलाई फेरि हामी पनि धेरै खुसी छौँ। तपाईँहरूलाई अर्को खुसीको कुरा पनि म भन्न चाहेँ होइन, हाम्रो बिन्दास टिभीको पनि अब 2 लाख सब्सक्राइब अब पुगिसक्यो होइन, त्यसको लागि
वाह, धेरै धेरै धन्यवाद र कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
कङ्ग्रेचुलेसन्स, 2 लाख पुग्यो, अझै धेरै सब्सक्राइब गरेर 5, 10 अझै धेरै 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 बढाइदिनु होला।
ल म त्यसो भए त धेरै खुसीको कुरा हो।
तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स।
हाम्रो बिन्दास टिभीको प्रोप्राइटरहरू हाम्रो के अरे चिरञ्जीवी सापकोटा, हाम्रो उत्तम शर्मा, उहाँहरूलाई पनि एकदम धेरै बधाई छ, शुभकामना छ।
हजुर, हामी पहिल्यैदेखि नै
अब सङ्गमजीलाई अब भर्खर आउनु भएको छ, तपाईँलाई त झन् धेरै बधाई छ होइन।
अनि यतातिर हाम्रो यसराज भाइलाई पनि धेरै धन्यवाद छ,
यसराज भाइलाई अब हाम्रो अब क्यामराम्यान भाइ अब एकदम राम्रो हाम्रो मिल्ने भाइ होइन सब।
अनि पछाडिको भाइलाई पनि धन्यवाद।
हाम्रो अर्को भाइ नाम चाहिँ मैले भाइको बिर्सेँ,
हजुरलाई भाइ पनि सानो भाइ हुनुहुन्छ निशान्त पौडेल, ओके, उहाँलाई पनि thank you
निशान पौड्याल भाइ एकदम।
हजुर एकदमै
so much. हामी पहिल्यैदेखि नै अलिकति बिन्दास टिभीसँग अलिकति क्लोज नै थियौँ, किनभने हाम्रो 1 वर्ष अगाडि रेकर्डिङ रिपोर्ट पनि बिन्दास टिभीबाटै आएको थियो र हामी एकदमै खुसी छौँ। हाम्रो ट्रेन्डिङ वान सँगसँगै यहाँहरूको पनि 2 लाख।
तर एउटा नयाँ कुरा जोडेँ मैले, यो ट्रेनिङ वानमा परेको उपलक्ष्यमा चाहिँ एन्जेलाको ओठमा फेरि मायाले गर्दा नै आएको होला। यो नोटिस गरिरहेको थिएँ मैले, यो धेरै धेरै माया,
डन्डीफोर आएछ।
न दाइ नभने
धेरै माया, धेरै सबैको नजर हो एन्जिला,
क्यामेरा फोकस गरौँ त भाइ उहाँको ओठमा।
धेरैको नजर पऱ्यो नि त।
नै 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 नो प्लिज यस्तो नगरिदिनु। खोइ यो खासमा हिजो अस्तिदेखि नै सानो थियो, तर यो आज बिहान उठ्दाखेरि चाहिँ यति ठुलो चाहिँ कसरी।
अब यो कारण यही हो नि त।
सबै खुसीभरि चाहिँ एन्जिलाको ओठमा गएछ, केही छैन। अब भने हामी हाम्रो खुसियालीतर्फ नै लागौँ। अब केक काट्न गइरहेका छौँ हामी होइन। सुरु सबैजना रेडी हुनुहुन्छ त?
तयार छौँ हामी, एकदम तयार छौँ।
ओके, हामी केक सुरु गरौँ होला है त।
एन्जेला नै आत्तिएको छ नि, एन्जेलालाई दिनु
होइन होइन, सबैले काट्ने हो केक चाहिँ, सबैले काट्ने, यसरी यसरी सबैले समाएर काट्ने।
हात छुनु पऱ्यो हामी साइडमा,
हजुर,
ओके
यो चाहिँ बाल्नु
पहिला फायरिङ गर्नु पऱ्यो नि त।
कसरी हो? मलाई चाहिँ यो लाइटर बाल्नु चाहिँ आउँदैन है, यो चाहिँ मलाई अलिकति लाइटर बाल्नु चाहिँ अलिकति आउँदैन।
यो आज हल्ला फेरि।
तिम्रो छ कि छैन कोही?
कि छैन कोही,
ओइ तिम्रो छ कि छैन कोही, ओइ छैन नि मेरो कोही, बुझ है मेरो बिहे छैन कोही।
Happy birthday Anjila.
Congratulation.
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 कसको हात मिलाउनु मलाई कन्फ्युज भइरहेको छ क्या यो। डबल मिलायो हात मैले।
मिलनजीले चाहिँ मेरो दुई पटक हात मिलाइसक्नु भएको छ। ओके ल अब हामी केक काटौँ होइन।
ओके, अब काट्ने हो ल सबैजना दाइ हजुरहरू सबैजना प्लिज
ल हजुरहरू
ल
ल
आउनु न, यता यता।
दायाँ हातले त हो नि होइन?
ए त्यहाँ
ल
Thank you Bindaas TV, thank you सम्पूर्ण दर्शक श्रोताहरूलाई, thank you so much.
Thank you so much. अब यो पहिला सुरु
यसो गरौँ ल, अलिक यसरी नै काटिहालौँ कि।
यहाँभरिमा जो बुढो छु त्यसलाई खुवाउनु पर्छ है सुरुमा। यहाँ अलिकति भन्नाले अलिकति हामीभन्दा उमेरमा अलिकति सिनियर हुनुहुन्छ।
ओके
होइन, त्यो बुढो कुरा नगर्न मन कट्टर खान्छ फेरि। सबै हामी सेम एजको हो क्या यहाँनिर।
होइन त्यस्तो भन्न
तपाईँ त बुढो भन्नै मिलेन नि।
होइन, यो गीतको मामला भन्दैछु मैले कि अब एउटै सिचुएसनमा उमेरतिर
पाइँदैन दाइ।
तर हामीहरूभन्दा त तपाईँ सिनियर नि होइन, हरेक कुरामा सिनियर हुनुहुन्छ होइन।
नलागौँ न हामी होइन।
के अरे भाइहरू पनि आउँदा हुन्छ नि त, यो त यहाँ त काट्ने।
ल यो अलिक पहिला सुरु दाइलाई खुवाउँ ल।
हुन्छ हुन्छ भाइ।
सबभन्दा पहिला सङ्गमलाई
Thank you so much.
गरिसकेँ मैले।
ल
ओइ तिम्रो छ कि छैन कोही,
Congratulations दाइ, यो तपाईँको नै हो।
थाहा छ मलाई हो, हातमा राख्नुभन्दा पनि टिस्यु राख्नु। र कति सानो दिएको मलाई,
म खुवाउँछु ल सबलाई, म खुवाउँछु, म खुवाउँछु ल
हस्
कति सानो थियो।
सबलाई। Thank you so much
अलिक ज्यान ठुलो देखेर पनि
thank you.
हजुरहरूलाई चाहिँ।
त दिनु पऱ्यो नि ठुलो भने होइन र?
ओ
होइन यो ननिस्किएर हो कि।
ए
मोबाइलमा
कङ्ग्राट्स हामीहरूलाई चाहिँ।
म पनि खुवाइदिन्छु है सबैजनालाई।
हस्, मलाई चाहिँ कसैले खुवाएकै छैन नि त, अनि मैले खुवाइरहेको छु।
धन्यवाद। पहिले तिमी मलाई खुवाउनु, म खुवाइदिइहाल्छु नि, तैँले
आफै खाने र?
कङ्ग्रेचुलेसन्स।
Thank you
बादलजीसँग त मेरो पहिलो काम हो अहिले।
है।
हो नि।
हो, यो मलाई थाहा छ क्या,
ह्याप्पी बर्थडे
यो बाबा रामदेव के गरे यो?
प्लिज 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 है प्लिज, मेरो मेकअप बिग्रिन्छ Please.
यो what is this?
Yes
makeup बिग्रिन्छ अरे।
के को मेकअप यहाँ सेलिब्रेसन हो नानी?
म उठेर गइदिन्छु।
मेकअप।
कहाँ यो गरे भने?
ओहो
कहाँ गएर भने यस्तो लो।
ओहो आउँदैन ल
यता भाइ, यता क्यामेरा घुमाउनु।
होइन, कस्तो सेलिब्रेसन हो नि त खुसीको लागि भने के?
भयो त दाइ, यति भएपछि भयो त, त्यस्तो
अनि हाम्रो यो हालत छ नि।
मैले नि फेरि मेन्सन लगाएर आएको छु हौ।
प्लिज है, मलाई म अब उठेर गइदिन्छु ल प्लिज।
ए भाइ के हो क्या तिमी? हामी लागेन र?
भयो ल दाइ, यति भएपछि भयो अब भयो ल प्लिज।
ल म यता लाग्न माया माया ल आफ्नो यो के पारा हो क्या यो?
भयो कि
प्लिज न, अब भइसक्यो त, यत्रो लगाइसक्यो त, अब नलगाउँ न त।
That's all.
ओइ ओइ के हो मलाई किन लगाइदिएको?
केक निक्लेर भने
ए हेर त पाइन्ट।
यो रमाइलो।
एन्जिला खै?
मेबी एकछिन।
तर म अहिले पनि भन्दैन अब।
अन्त
यो
मलाई चाहिँ आइआइटी भन्यो नि फेरि।
तर म I love you भन्दिनँ, अब भनिसकेपछि बुझ्नु।
वाउ, यति धेरै रमाइलो भयो। ओए तिम्रो छ कि छैन कोही गीत आज ट्रेनिङ नम्बर 1 मा भएको कारणले चाहिँ आज हामीले यति धेरै रमाइलो गऱ्यौँ। बस हामी केक मात्रै काटेर रमाइलो गर्ने भन्ने सोचेका थियौँ, तर हाम्रो खुसीको छेड चाहिँ हाम्रो बर्थडे भन्दा पनि बढी
बर्थडे भन्दा पनि बढी रमाइलो।
मलाई चाहिँ नभन हौ
भयो।
You can see.
सोझो मान्छेलाई।
एकदमै हामी केकको चाहिँ होली खेल्यौँ होइन, धेरै नै रमाइलो भयो होइन। यो भनेको सबै
तपाईँको बर्थडेमा कहिले यस्तो भएको थियो?
मेरो बर्थडेमा
तपाईँलाई
मेरो बर्थडेमा नि भएको थिएन।
अह कहिले म जहिले पनि बर्थडे सेलिब्रेट गर्छु, तर म कहिले अह
तर एकचोटि चाहिँ भएको थियो, होलीमा चाहिँ भएको थियो, होलीमा
ओके, आज चाहिँ हामी केकको चाहिँ होली खेल्यौँ, किनकि सबै माया भनेको दर्शकमा जान्छ। आज दर्शकको कारणले नै हामीले केकको होली खेल्न पायौँ होइन त?
त्यो पनि फर्स्ट टाइम
अघि त्यत्रो झन् एन्जिलाको फेभरेट भने लास्टमा मैले खानै पाइनँ साँच्ची नै।
होइन? तिमीले नि त्यो आफैले
मैले पनि कहाँ खान पाएँ त?
के अरे यहाँ क्वेसन यहाँ के सोधेर कहाँ
सुरुमा फालेको होइन? केही छैन, रमाइलो छ यहाँ, कुरा रमाइलो भइरहेको छ। अनि
उता बोलिरहेछ,
उसलाई के खानु पर्छ?
सङ्गमको मतलबै छैन यहाँ खुसीले।
के खाने कुरा पछि छ नि त, बिन्दास रमाइलो कुरा हो
होइन म
के सोधेर उता कुरा गरिरहेको छुट्टै,
होइन म
मतलब छैन।
यो। धेरै ठुलो हाँसो भयो कि यो यस्तो अवस्थामा के बोल्ने भन्ने हुन्छ नि त फेरि।
होइन कि ऊ तपाईँसँग छुट्टै इन्टरभ्यूमा छैन।
हजुर के भन्दै हुनुहुन्थ्यो?
मलाई थाहा छ एन्जिला यस्तो हुनुको राज पनि यो खुसीको कुरा हो। ट्रेनिङ नम्बर 1 मा जानु भनेको सानो कुरा होइन, होइन, यो भनेको दर्शकहरूको अपार माया हो। त्यसैले सबैजना खुसी छ। म त यति धेरै रमाइरहेको छु होइन, मलाई पनि धेरै खुसी लागिरहेको छ। र हामी त अब जुन गीतको कारणले आज ट्रेनिङ नम्बर 1 मा गएको छ र आज यति धेरै खुसी साट्न पाइरहेका छौँ, त्यो गीत त हामी गाउनु नै पर्छ होइन र? ओके, सुरु गरौँ।
ल मिलन सरबाट सुरु गरौँ।
सुरु गरौँ ल।
आइबाट जानुपर्ने हो।
यति आइहोस् दाइ।
एक बारको जुनी हो यो माया गर होइ, नलजै आई एउटा खाइदेऊ मिठो मोइ, तिम्रै
होइन, कन्टिन्यू कन्टिन्यू।
टेक किन भन्नु फेरि? ए मैले रिटेक।
खाइदेऊ मिठो केक भनिस् न।
एक बारको जुनी हो यो माया गर होइ, नलजै आई एउटा खाइदेऊ मिठो मोइ, तिम्रै हुँ म भनेर कसम खाएको खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ।
ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन होइ तिम्रो बिएफ छ कि कोही।
नाइ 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 छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, बुझ होइ मेरो बिएफ छैन कोही।
कसम अस्ति त बाइकमा त हिँडिरहेको थियो त।
आऊ मेरो मनमा तिमी आऊ, जीवनमा तिमी आऊ, एउटा मिठो प्रीति लाऊ, मायाको गीत गाऊ, मायाको गीत मायाको गीत गाऊ, मायाको गीत गाऊ,
गाऊ, मेरो मनमा तिमी छौ,
मेरो तनमा तिमी छौ, मुटुमा तिमी छौ, धड्कनमा तिमी छौ, धड्कनमा तिमी छौ।
Thank you.
मेरो मनमा दर्शकहरू हुनुहुन्छ। वाउ, धेरै नै।
यो त यसरी खान पनि सकिन्छ नि त, नटान्न पनि सकिन्छ नि।
म एउटा कुरा भनौँ, हाम्रो मिलनजीले चाहिँ घर गएर खानुको लागि होला केक चाहिँ।
दर्शकहरू, यो यहाँको माया हो, यो अपार माया, अटुट माया र चोखो माया। होइन, यहाँहरूको मायाले गर्दा नै मैले यसरी जो घर लान पाएको छु होइन, बेलुकातिर गएर यसो साइडमा बसेर टक्क नदेखिने गरी, कसैले नदेख्ने गरिकन फेरि खान्छु म। यो गुलियो मनपर्छ नि त मलाई।
वाउ, सबैजनामा यति धेरै खुसी देखिरहेको छु, धेरै नै खुसी लागिरहेको छ मलाई पनि होइन। कस्तो लाग्यो तपाईँहरूले अहिले चाहिँ केकसँग होली खेल्नुभयो होइन? यो मेबी मलाई लाग्छ हामी फर्स्ट टाइम आज यसरी केकसँग होली खेलेका छौँ। कस्तो लागिरहेको छ हजुरहरूलाई?
एकदमै खुसी लाग्छ। के अरे बिन्दास टिभी को इन्टरभ्यूमा होइन, बिन्दास होइन र? अनि बिन्दास होइन,
यो केकको माहौलले
होइन होइन, यस्तो भयो क्या, के अरे हामीले इन्टरभ्यू अहिले 2-3 दिनदेखि दिइरहेछौँ नि त, धेरै इन्टरभ्यूहरू गइरहेछ, तर आजको जस्तो स्पेसल इन्टरभ्यू हुन्छ नि भएको छैन क्या, एकदमै सम्झना लायक इन्टरभ्यू भयो क्या आजको चाहिँ। यसरी हामीलाई हुन्छ नि एउटा सरप्राइज दिनुभयो होइन, यत्रो केकहरू ल्याएर यसरी यो पुरै यति हामीले उ गरिदिएका छौँ, सफा गर्न कति टाइम लाग्ला यहाँ।
हजुर एकदमै मेरो फेसमा।
तर यो दाँतभन्दा पनि बढी सेतो मेरो यहाँ देखिरहेको छ केकहरू होइन, दर्शकलाई दाँत पनि देखाउन चाहन्छ कि म हाँस्छु।
दाँत चाहिँ प्यालै रहेछ अलिकति।
यो चाहिँ खुसी एकदमै राम्रो होइन, बिन्दास टिभीले आज यसरी फर्स्ट टाइम हामीहरूलाई चाहिँ केकको सरप्राइज दिएर ट्रेनिङ वानको उपलक्ष्यमा हाम्रो उही गीतको लागि गर्नुभयो, निकै सराहनीय छ। सङ्गमजीको यो प्रस्तुति एकदमै उत्कृष्ट छ। हाम्रो टिमलाई यो प्लानिङ चाहिँ राम्रो, साह्रै राम्रो प्लानिङ, यसको लागि चाहिँ एकदमै हामी खुसी छौँ। यो खुसी सेयर गरिरहेको छौँ अहिले।
खुसी एकदमै छौँ, तर हेर्नुहोस् हाम्रो
एक घन्टा लाएर लागेको मेहनत खेर गयो। एक घन्टा एक डेढ घन्टा हो मेकअप के मेकअप।
भाइ तिमी पुरा नोट नगर के, यो power, this on the power भन्न मिलेन।
ए भगवान्, होइन एकदमै मलाई चाहिँ हुन्छ नि, अब तपाईँहरूलाई चाहिँ यो सफा गर्नुलाई चाहिँ एकदम गाह्रो हुने हो, केही पनि बाँकी छैन। यहाँ हेर्न सक्नुहुन्छ सोफाको कन्डिसन हेर्नु, यसको कन्डिसन
रमाइलो गर्दा गर्दै अब बिन्दास गर्दा गर्दै झकास गर्दा गर्दै यतिको हुनु स्वाभाविक पनि हो। रमाइलोमा त के हुन्छ हुन्छ नि, फन्नी कुराहरू छन् यहाँनिर होइन। अब यो सेलिब्रेसनमा खुसीको पलहरूमा त जे पनि हुनसक्छ नि त। अब
बिन्दास छन् क्या, हामी आज एकदम बिन्दास छौँ होइन।
सबैजना एज अ होल टिम।
त्यसरी सङ्गम पनि एकदम बिन्दास के, हामीले दले पनि सबै होइन, तर केही छैन, एकदमै
सङ्गमजीको पनि त्यो नयाँ कोट भन्ने हुनुहुन्थ्यो, त्यो पनि जकेट चाहिँ पुरै बिग्रेको छ होइन।
दुःखको कुरा त्यो मात्र हो, अरू त सबै खुसी नै छ।
होइन, म एकदमै खुसी छु, यो ज्याकेट त धोए जान्छ नि त होइन।
यहाँनिर 2 आवर लागेर 2 आवर खर्चेर मेकअप गरेको पनि बिग्रिएको छ त्यसले गर्दा।
हजुर होइन, मलाई चाहिँ ओन्ली 10 मिनट लाग्छ मेकअप गर्नलाई होइन।
त्यो पनि फेरि गर्न मिल्छ, भोलि गर्न मिलिहाल्छ नि होइन।
भोलि नै अहिले नै गर्न मिल्छ।
अहिले नै गर्न मिल्छ भोलि।
हामी त्यस्तो पनि होइन कि फेरि मेकअप नगरे पनि हामी राम्री नै देख्छौँ होइन।
राइट,
ओहो,
काली देखे पनि राम्री चाहिँ देख्छौँ।
एकदम हामी राम्री देख्छौँ।
तो क्या हुआ दिल वाले है।
हो दिलवाली है।
अनि
दर्शकहरूले हेरिरहनु भएको छ, राम्रो नराम्रो भन्ने कुरा उहाँहरूको नजरमा नजरअन्दाज गर्नुहोस्। सङ्गमजी र दुईजना हाम्रो एन्जेला बहिनी छन् सँगै यहाँनिर। अब त्यो हामीहरू पनि त ह्यान्डसम छौँ नि बाबा, होइन?
तर अब अहिले चाहिँ हामी बाँदर जस्तो देखिएको छौँ, फेरि अहिले ह्यान्डसम भन्नु मिल्दैन केकले गर्दा चाहिँ।
होइन, यो नयाँ प्लस पोइन्ट प्लस खुसीको कुरा हो नि त। यो खुसीले गर्दा हामीले चाहेर हो र गरे दल्या हो र होइन नि, खुसीले गर्दा
हो तर होइन, एकदमै
यो
दलेको हो नि त।
यही नै हो।
अनएक्सपेक्टेडली सडनली भएको हो यो केक। मैले देख्नुभयो हजुरले, मैले कस्तो राम्रो तरिकाले सबैलाई केक खुवाउँदै थिएँ, मैले खान नपाउँदै यो सब घटना घट्यो।
तर बढी हमला चाहिँ म माथि भएको अवस्था हो यो होइन, सङ्गमजीबाट र एन्जेला बहिनीले बढी हमला गरेको अवस्था यो।
प्लिज, मैले त कसैलाई पनि लगाइदिनँ, अति लास्टमा अति भएपछि रिस उठेर म सब निकाल मात्रै हो।
मलाई चाहिँ त्यत्तिकै पाइन्टमा मुखमा दल्नुपर्छ नि, पाइन्टमा दलिदिएर हेर्नु त।
म सुरु सबै भलाद्मी म मात्रै थिएँ यहाँ, म चाहिँ खुवाइदिनु मात्र, त्यो मैले होइन।
अनि यो मफलरभरि चाहिँ टन्नै गर्दा होइन यो सबै कुराहरू
तर एउटा कुरा चाहिँ सजिलो भयो होइन, हात नलाएरै मजाले गरेर केक खानु चाहिँ पाइयो।
अनि जे पनि सजिलो भयो, किनकि हामीले सोचेको पनि थिएन केकको यस्तो होली खेल्छौँ भनेर। तर खुसी भनेको यस्तो चिज हो कि होइन, धेरै नै खुसी भएको कारणले हामी केकको होली खेल्यौँ र धेरै नै रमाइलो भयो होइन। जीवनमा खुसी हुनु नै ठुलो कुरा हो र यो खुसी म फेरि पनि भन्न चाहन्छु, हाम्रो दर्शकहरूले नै दिनुभएको छ, धेरै नै खुसी लाग्यो। र फेरि पनि हामीसँग होइन यस्तो यस्तो स्वरका, मिठो स्वरका धनी सिङ्गरहरू हुनुहुन्छ, त्यसै गरी उहाँ राइटर हुनुहुन्छ होइन। उहाँ राइटर पनि नभनौँ, उहाँले त झन् गीत पनि अब निकाल्ने कोसिसमा हुनुहुन्छ कि क्या हो, यति राम्रो गीत गाउनुहुन्छ होइन।
लाज लाग्यो मलाई
किन
भन्नु पर्यो।
ल
नभन्नु त आज लाज माने पनि फेसमा देखिँदैन केकले गर्दा।
हजुर, अब चाहिँ रमाइलो गर्ने क्रममै छौँ हामी, रमाइलो गर्ने नै छौँ। र फेरि पनि तपाईँहरूको चाहिँ आवाज पनि सुन्नु मन लाग्यो कि मिठो स्वरको आवाज गीतबाट सुन्नु मन लाग्यो।
फर्स्टमा चाहिँ हाम्रो
हजुर, फर्स्टमा चाहिँ नवीनजीको जान चाहन्छ, नवीनजीले चाहिँ गाउनुपर्ने हुन्छ।
रमाइलो माहौलमा नाच्ने गीत गाउनु पर्ने, मलाई एउटा सेन्टिमेन्टल गीत गाउनु मन लाग्यो थोरै है।
हजुर, ओके, हजुर
मिलनजीको लिरिक्स, तिमी बिना मेरो जीवन पुरै अन्धकार छ, तिमी बिना मेरो जीवन पुरै
हजुर, वाह,
यो हाँसो अलिक
बोयफ्रेन्डले मार्नु
यो कुरा
ठुलै आयो,
होला।
त क्यामेरा पछाडि गर्नुपर्ने कुरा हो दाइ यार, क्यामेरा पछाडि गर्ने कुरा हो।
कन्ट्रोलै गर्न सकेन मैले।
यहाँ
कहाँ क्यामेरा पछाडि हुन्छ यस्तो कुराहरू त, अगाडि गर्नुपर्छ, सबले थाहा पाउनु पऱ्यो नि होइन।
दर्शकहरूले यो त सेपरेट कुराहरू हो।
ल म सुनाउँछु है।
हजुर,
उहाँको लिरिक्स अन्जु पन्तले गाउनुभएको छ, त्यसको मेल भर्सनमा बादल थापाले पनि गाउनुभएको छ।
ओ
मैले चाहिँ कम्पोज गरेको, म जस्ट यसो गाउँछु हल्का।
मेरो सट्टा उहाँले गाउनुहुन्छ है। आज अलिकति यो माहौल जुन छ नि,
तिमी बिना मेरो जीवन पुरै अन्धकार छ, तिमी बिना मेरो जीवन पुरै अन्धकार छ। यो गीत चाहिँ यति मात्रै।
वाह, धेरै नै राम्रो गीत छ। अब पालो गयो गीत गाउनको लागि।
ए भगवान्, हाँस्दा हाँस्दा घाँटी पनि बसिसकेको छ।
केकको मात्रा पनि देखिन्छ है।
अघिदेखि हाम्रो दिदीले चाहिँ कर्पूरीको गीत चाहिँ गाउनु पर्यो भनेर भन्नुभएको छ। उहाँको उसमा चाहिँ म सम्पूर्ण इन्टायर कर्पूरीको टिमलाई सम्झिँदै त्यो गीत गाउँछु। कर्पूरीको मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्के कुमार। नक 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 मेरो दिलमै गर न, लक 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 गरी मनमै बस्न, रक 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 गरी छेउमै सरन। आऊ नजिक मेरो फोटो खिच्न, आऊ नजिक मेरो फोटो खिच्न। Thank you. अहिले यस्तो हुलियामा चाहिँ नखिच्नु होला।
ओके, एकदमै राम्रो गीत गाउनुभयो, त्यसको लागि thank you so much. अघिदेखि नै मैले भनेको थिएँ हजुरलाई त्यो गीत गाउनको लागि र गाइ पनि सक्नुभयो, thank you so much. र अब पालो रहेको छ हाम्रो बादलजीबाट।
तपाईँले नभन्दै गाउने सोचिरहेको थिएँ, तपाईँले भनिदिइहाल्नुभयो। यो खुसीको माहौलमा एउटा दुखी गीत गाउन चाहन्छु।
यात्रा नगरेको होइन, ठेस धेरै लागे, सपना नदेखेको होइन, खत पनि जागे दैव दैव कि त घाउमा मलम लगाइदे दैव, कि त मुटु अझै जलाइदे, कि त घाउमा मलम लगाइदे दैव, कि त मुटु अझै जलाइदे। हस्, thank you. यो गीत चाहिँ मेरो अपकमिङ सङ नि भन्नुपर्छ, त्यही भएर चाहिँ गाइदिएको।
वाउ,
केही दिनपछि आउँदैछ गीत।
ओके, यसको लागि पनि अल the best. यसै गरी नै आज हामी ट्रेनिङ नम्बर 1मा जाओस् यो गीत पनि होइन, हामीले केक काट्न पायो सरप्राइज दिएर, एकदमै राम्रो लाग्यो। यो गीत सङ्गीत भन्ने चिज नै कस्तो क्या होइन, गीत सुन्यो भने भावुक पनि बनाइदिन्छ, रमाइलो पनि गराइदिन्छ, आँसु पनि दिन्छ, दुखी पनि बनाइदिन्छ, सुखी पनि बनाइदिन्छ
के पनि बनाइदिन्छ
अहिले चाहिँ कस्तो हुन्छ पालि त्यो भनिदिनुहोस् मलाई।
होइन।
अहिले चाहिँ
एकदमै दुखी चाहिँ भएन, तर मन चाहिँ अलि
मन चाहिँ अब कस्तो कस्तो दुखेको जस्तो हुन्छ नि।
एकदम। ओके, अब मलाई चाहिँ मिलनजीको फेस हेरेर हाँस आइरहेछ होइन, मजाक गरेको, नरिसाउनु होला होइन। हजुर,
तपाईँको यहाँ बालमा पनि लागेको छ नि।
अब चाहिँ मिलनजीले गीत गाइदिनु।
मेरो चाहिँ अपकमिङ सङ नै हो, हाम्रो नवीन रावल सरको कम्पोज, उहाँकै उहाँले गाउनुभएको गीत हो, त्यही गाउन चाहन्छु म, चाँडै आउँदैछ पनि। चोखो माया लाउनलाई चाहिँदैन इन्कम, चोखो माया लाउनलाई चाहिँदैन इन्कम, दुई मन मिलेपछि ल पर्छ कन्फर्म। यति नै छ।
माया पैसा हो कि जीवन, माया पैसा हो कि यौवन, मन दिनेलाई कसम ज्यानकै बाजी लाउन सक्ने दम छैन कोही भन्दा कम। I'm really handsome, I'm really handsome, I'm really handsome, I'm really handsome.
I'm really handsome.
वा, यो गीत पनि धेरै नै राम्रो छ। अब राम्रो राम्रो मान्छेहरूले यो गीतहरू पनि राम्रै राम्रै गाउनु भएको छ होइन। धेरै नै खुसी लाग्यो, एकदम धेरै रमाइलो पनि भइराखेको छ। अब आउने गीतहरू पनि तपाईँहरूको यसरी नै राम्रो उन्नति प्रगति होस् होइन। धेरै मेहनत गर्नुभयो र यो गीत आज यहाँसम्म दर्शकहरूको माया पनि पाउनुभयो होइन। र तपाईँको त्यो माया सँगसँगै मैले पनि यति धेरै खुसी साट्न पाएँ तपाईँहरूसँगै, धेरै खुसी लाग्यो होइन। अब अन्त्यमा जाँदा जाँदै हाम्रो बिन्दास टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई र तपाईँहरूको आज ट्रेनिङ नम्बर 1मा भएको छ गीत, त्यसको बारेमा पनि केही भनिदिनु होला। अब
ओइ गीत ट्रेन्डिङको नम्बर 1 मा छ, त्यो त सबैलाई थाहा भइसक्यो होइन। अब यो खुसी सँगसँगै यसरी सेलिब्रेट गरौँ सबैजना होइन। बिन्दास टिभीको के अरे कति 200 के होइन, 2 लाख सब्सक्राइब भएकोमा पनि यहाँहरू सबैलाई, यहाँहरूको टिमलाई, बिन्दास टिभीको होल टिमलाई एकदमै धेरै धेरै बधाई अनि शुभकामना छ। र एकदमै धेरै धन्यवाद तपाईँहरू दुईजनालाई है, तिनजनालाई भाइ, अनि तपाईँहरू तिनजनाले यसरी हामीलाई यो माहौल बनाइदिनु भयो, एकदमै रमाइलो माहौल बनाइदिनु भयो। हामी धेरै पछिसम्म याद आउनेछ यो गीत आउँदाखेरि, यो गीतको हामी यसरी हामीले सेलिब्रेट गरेका छौँ भन्ने याद आउँछ। र एकदमै धेरै धेरै धन्यवाद। हाम्रो गीत बजारमा छ यति बेला, हेरिदिनु होला, मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्छु।
First of all Bindaas TV entire team हजुरहरूलाई thank you so much. यसरी आजै ट्रेन्डिङ वानमा पुगेको थियो र यसरी सबैजना टिम भएर केक काट्न पायौँ, होली खेल्न पायौँ केकको, एकदमै खुसी छौँ। यसको लागि तपाईँहरूलाई thank you so much र कङ्ग्रेचुलेसन्स टु 200K होइन, कति 2 लाख, 2 लाख 2 lakh, okay, 2 lakh subscribe पुगिसकेको छ। अझै योभन्दा धेरै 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 सब्सक्राइब बढ्दै जाओस्, त्यसको लागि कङ्ग्रेचुलेसन्स यहाँहरूलाई पनि र सम्पूर्ण दर्शक श्रोताहरूलाई thank you so much भन्न चाहन्छु। यहाँहरूको माया साथ सपोर्टले गर्दा आज हामीले यसरी हामी खुसी छौँ, हामीले यसरी सेलिब्रेट गर्न पायौँ। यसरी नै आगामी दिनहरूमा माया यहाँहरूको आशीर्वाद दिइराख्नु होला, नेपाली म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गरिदिनु होला। Thank you so much.
धन्यवाद सबैजना बिन्दास टिभी हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु यो मायाको लागि र स्पेसली thanks भन्न चाहन्छु हाम्रो सङ्गमजी र यसराज भाइ र हाम्रो अर्को भाइ, यो एउटा मिठो सरप्राइज दिनुभयो हामीहरूलाई होइन, ओएको उपलक्ष्यमा होइन। जति हामी खुसी छौँ त्यति तपाईँको ओठमा पनि खुसी देखिरहेछौँ, तपाईँको खुसी देखेर अझ हामी खुसी छौँ। त्यही नै हो होइन, एकदमै। र बधाई पनि छ हाम्रो बिन्दास टिभीलाई, 2 लाख सब्सक्राइबर पुगिसकेको छ होइन, अझ 1 मिलियन पुगोस्, 2 मिलियन पुगोस् होइन, यो चाहिँ हाम्रो शुभकामना। र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतका कलाकारहरूलाई माया गर्नुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
इनफ्याक्ट अन्तमा चाहिँ हामी बिन्दास टिभीको यो 2 लाख सब्सक्राइबर पुगेको उपलक्ष्यमा विशेष गरिकन यहाँहरूको टिमलाई कङ्ग्रेचुलेसन। र उही जुन आज 1 नम्बरमा ट्रेन्डिङ नम्बर 1 मा परेको छ, यो दर्शकहरूको मायाले गर्दा हो। र हामीले यसरी केकको जुन केक पार्टी, केक सेलिब्रेसन गऱ्यौँ, यो मौका, यो पललाई हामी सधैँभरि यादगार रूपमा चाहिँ हाम्रो मानस पटलमा रहिरहनेछ। यसको लागि पनि तपाईँहरूको टिमलाई विशेष धन्यवाद छ। अझै पनि हाम्रो गीत कसैले हेर्नु भएको छैन भने युट्युबमा छ नम्बर 1 मा ओइ भन्ने गीत, त्यसलाई अझै तपाईँले चाहिँ धेरै माया गर्नुहोला र बढीभन्दा बढी सेयर गर्नुहोला र हाम्रो बिन्दास टिभीलाई फेरि पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, यति भन्न चाहन्छु।
हजुर, thank you so much. फेरि पनि तपाईँहरूलाई कङ्ग्रेचुलेसन होइन। ओए तिम्रो छ कि छैन कोही गीतबाट ट्रेनिङ नम्बर 1 मा भएकोमा यसरी नै अब आउने गीतहरू पनि तपाईँहरूको धेरै नै राम्रो होस्, मेरो तर्फबाट पनि शुभकामना भन्दै जाँदा जाँदै चाहिँ हामी सबैजनाले ओए गीत गाएर एउटा डान्स गर्नेछ हाम्रो दर्शकहरूको लागि।
एक बारको जुनी हो यो माया गर
नलजै आई एउटा खाइदेऊ मिठो मोही,
तिम्रै हो म भनेर खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ।
कसम खाएको
ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही।
अब दुईजनाले नाइ
नाइ छैन नि मेरो कोही, बुझ होइ हाम्रो बिएफ छैन कोही
भने पनि तिनजना छौँ।
प्रमिस गर तिमी टाउको मेरो छोइ, प्रमिस गर तिमी टाउको मेरो छोइ, बढियो बर्न बन है बस्नु पर्ला रोइ।
प्रमिस चसक्क मन नघोचन होइ, मेरो मात्र बिएफ सोच्छौ तिम्रो जिएफ खोइ।
मेरो कुरा सुन होइ,
मेरो
जिएफ छैन कोही,
ओइ मेरो छेउमै आउन होइ, ओके डियर तिमीलाई दिन्छु मिठो मोही। Love you all. Okay, bye bye, thank you.
Bindaas TV.